हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देख्न सक्नुहुन्छ, आज भने म पाल्पा रामपुरमा रहेको यो कृषि कार्यालयमा शीत भण्डारण कार्यक्रम भइरहेको छ। बिहिबार 19 गतेदेखि चैत्र 23 गतेसम्म भण्डारण खुलेको छ, तर हिजो र आजमा नै प्याक भइसकेको छ गाइज है, सुन्नमा आएको छ। यसरी बिहान 5 बजेदेखि लाइनमा यसरी आलु ओसार पसार भइरहेको छ। ल हेर्नु, आज दोस्रो दिन हो। बिहिबार 19 गतेदेखि सुरु भएको 23 गतेसम्म छ, तर राख्ने ठाउँ आज नै प्याक भइसके जस्तो छ गाइज है। एकदमै भिडभाड बढेको छ, आलु ल्याउने क्रम एकदम धेरै जारी छ। यसरी बोराको बोरा आलु देख्न सक्नुहुन्छ। रामपुर नगरपालिकामा मात्रै नभएर पनि यो तनहुँ, बैडी, स्याङ्जाबाट पनि आलु आएको भन्ने जानकारी भइरहेको छ गाइज है। के गर्नु, सबैलाई राख्नै पर्ने, अनि अब एक दुई बोरा राख्नु भए त हुन्थ्यो। अब धेरैजनाले, कतिजनाले त धेरै धेरै राख्नु भएको छ पनि भन्नुभएको छ। यसरी आलुको बोरा के बोरा ल्याएर यहाँ यसरी गोदाम थुपारे जस्तो थुपारेर हिँड्नु भएको छ। बिहान 5 बजेदेखि लाइनमा बस्नु भएको टोकन लिनको लागि भनेर, तर अहिलेसम्म खुलेको छैन। भित्र पनि उत्तिकै छ हिजोको आलु, अझ झन् बाहिर पनि त्यतिकै छ। अहिलेसम्म 2200-2300, 2000, 2200 जति बोरा भित्र मात्रै गयो भन्नुहुन्छ। अब बाहिर झन् कति छ त्यो गिन्ती भएको छैन गाइज है।
ओके, पालो त आउँदैन कि, आज त ढिलो ल्याउने कि त है। भगवान्। ल हेर्नु गाइज, यस्तो छ यहाँनिर आलु राख्नको लागि मान्छेहरू देख्न सक्नुहुन्छ। आज हाम्रो पालो आउँदैन कि, अब साँझसम्मै कुर्न पर्ने अवस्था छ। ल हेर्नु, गेट खोल्नै छ। आलु राख्नेको लर्को देख्न सक्नुहुन्छ गाइज है। हामी त राख्न नपाउनु भयो त अन्त है।
यो के थाहै छैन कि हाम्रो यो छवटा बोरा हो।
कसको, माइली दिदीको पनि हो?
माइली दिदीको, राधा दिदीको, अनि यसको बजैको, मेरो, अनुको।
थत्तेरिका।
अनि भाइ भने फेरि त उल्टो सिलाउने यस्तोमा।
अरू नि भाइहरूले सिलाउने। कति हो र अन्त? बाफ्रे। भित्र भित्र पनि जाऊँ न। ल गाइस, यता भित्र उस्तै हो। ल हेर्नु गाइस, ओहो, भरे हो।
आज बिना टिकटको हस्पिटलको डक्टर।
ए, भरे। ल हेर्नु गाइस, यस्तो छ। आज पालो आउँदैन जस्तो छ है गाइस, आलु राख्ने शीत भण्डारको यो उसमा। ल हेर्नु। कसले हो त सानो यस्तरी? ओ, भरे। ल हेर्नु गाइस, आलु यसरी शीत भण्डारमा राख्नको लागि यस्तरी यस्तरी भिड लागेको छ है, देख्न सक्नुहुन्छ। ल हेर्नु गाइस।
यसरी आलु राख्नको लागि, शीत भण्डारमा आलु राख्नको लागि ल्याउनु भएको भरिएर यहाँ पनि नअट्ने अवस्था भएको छ। अब भैरुवा पठाउने जस्तो कुरा गरिरहनु भएको है यतातिर बुवाहरूले, देख्न सक्नुहुन्छ है। हेर्नु ल, अहिलेसम्म कति धेरै आलु लास्टै फलेको रहेछ। हेर्नु कतिजना हुनुहुन्छ है गाइस, लास्टै। ए भगवान्, देख्न सक्नुहुन्छ गाइस, यो रामपुरको शीत भण्डारको लागि आलु सङ्कलन गर्दै। आलु त अब यहाँ यस्तो छ चेरेप्पै। ल हेर्नु, अझै आउँदैछ। राम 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 राम, मान्छेको भिड कति होला नि भरे यहाँ। ल हेर्नु, ल हेर्नु, ल गाइस, ल हेर्नु है, रामपुरमा आलु राख्नको लागि मान्छेको लाइन कति धेरै छ भित्र।
छ त नि त्यो भित्रको भोरेर त्यो हिजोको हो, यो लगेपछि बल्ल उ गर्ने हो।
हिजोकै होला नि त, थत्तेरिका लास्टै छ त है।
म त पोहोर आइन, पोहोर आउँदा त भित्र अरू कोठा भरेर एउटा कोठा ठिकै छ, म भरिनँ। मान्छे थिएन, फक्का हालेर नाम लेखेर सिधै सुट्ट गएको कति सजिलो थियो।
अहिले त भरे अहिले ल्यायो भने त बाउ भगवान्
तर आलु बाहिरै बस्छ, 6 बजेबाट ल्याएको आलु हो।
कति साह्रो ल्यायो होला अन्त।
मलाई अनुल त भनेको थियो कि 7 बजे जाहरू भनेको थियो, खोइ 7 बजे आएको थियो अरे, ढोका खोल्नु नखोल्दैछु।
10 बजी नै हो कि ढोका खोल्ने फेरि?
को पछाडि बस्ने मान्छे छ को पनि।
यसरी टोकन लिनको लाइनमा बस्नु भएको, हाम्रो चाहिँ पालो आउँदैन जस्तो छ गाई चाहिँ। ए कति बेला आउनु भएको? खाना नखाइ आउनु भएको? ए भरे पालो आउँछ जस्तो छ त आज 90 नम्बरमा। अँ त ओके, कति बोरा ल्याउनु भएको छ त? 3 बोरा। ए बुढी मान्छे आउनु भएको रहेछ घर, अरू पालो दिएर आउनु भएको त हुन्थ्यो नि। हो अँ त हजुर ओके। ल त नि, त यतातिर अब आउनेहरूलाई के भन्न चाहनुहुन्छ त? हो अँ त ओके। अँ त नि त्यसो आलुको बोरा पनि हराइभ्यायो, कहाँ छ भनेको थाहा छैन। ए ओके अँ त ओके, अझै 3 दिन बाँकी छ। ओके, कति रहेछ रामपुरमा आलु? हो अन्त हत्तेरिका। गाडी चलाएको कि त आज पाइन्न। उतातिर गेट चाहिँ बन्द छ। बाफ्रे आलु त
वापस जाने अरे सबै, जग्गा छैन अरे।
लास्टमा गएर वापस जानुपर्ने भयो, नअटाउने है छ अब।
के हो यस्तो? यो सूचना छैन, केही छैन, काम गर्ने मान्छे छैन। हाम्रो समस्या हो, तपाईँहरूको समस्या। तपाईँहरूको त मेन पावर छैन, त्यो हाम्रो प्रब्लम होइन नि। तपाईँहरूले लगाउनु पर्दैन मेन पावर, 3 जना मान्छे राखेर हुन्छ। यो समस्या भयो हुँदैन। त्यो क्यापासिटी हेरेर कुपन दिनु न। तपाईँहरूको क्यापासिटी के छ त्यसरी कुपन बाँड्नु न। यहाँ बसिराख्ने यो घाममा बिचरा यो बाहिर आएर हेर्नु मान्छेहरू हेर्नु कति सास्ती हेर्नु, उहाँ नगरसम्म लाइन छ हेर्नु त यहाँ।
यतातिर।
तपाईँहरूले बाहिर जिल्ला के अर्को जिल्लाकोलाई किन दिनुभयो? स्थानीय च्याप्परबाट आएको मान्छे, तनहुँबाट आएको छ मान्छे, किन दिनुभयो बाहिरबाट? पहिला राम्रोलाई हेर्नु पर्यो, स्थानीयलाई हेर्नु पऱ्यो नि तपाईँले पुरा। हिजो पुरै आएको छ यहाँ च्याप्परबाट आएको छ।
भोलि दर्ता ओटो हेरेपछि थाहा भइहाल्छ।
बाहिरको मान्छे पहिला राम्रोलाई हेर्नु के।
ल हेर्नु गाइस।
त्यही अनुसारको कुपन
21 बोरा, 21।
21 बोराको बाँड्नु भयो, सकियो। सकियो। छैन क्या 21 बोरा। ए भन्नु एकजना आएर काउन्टिङ गर्नु बाहिर भनेको मान्छे।
बोरा त आइरहेको छ।
हिजो
बरु थाहा पाएको छैन, आज झन् धेरै। यसो के? यसो भन्ने क्षमता छैन।
टोकन दिएर काम सुरु
यो शीत भण्डार त कस्तो?
टोकनै देखेन अझै।
यो शीत भण्डार त कस्तो हो भने बिउको लागि मात्रै राख्ने ठाउँ हो कि यो? सिस्टम यो हो कि?
हेर्नु गाइस, यसरी अझैसम्म पनि अफिस खुलेको छैन, यहाँ गेट खुलेको छैन, तर हिजोको नै आलु भण्डार भएको छैन। एकजनालाई दुई बोरा भनेर सूचना निकाल्दैछ गाइस है। एकैछिनमा यति धेरैजना हुनुहुन्छ, आलु कति छ तपाईँहरूले देख्न सक्नुहुन्छ नगरपालिकाभित्र। यो कृषि 6 बजेदेखि यो टोकन लिनलाई लाइनमा बस्नु भएको, अझैसम्म खुलेको छैन है गाइज।
हजुर।
ल हेर्नु।
पानी आएर के हालत हुन्छ, पुरै बाहिर राखेर आएको छु म। यी बिचरा पासार केटाहरूले कति बेला भ्याउँछन्, अलिक लेबर पनि धेरै हालिदिनुपर्छ। बाहिर राखेर फेरि जिम्मेवारी दिएको है, हरायो भने पैसा दिए आउँछ, यो चाहिँ रहँदैन यहाँ भन्ने है मैले। त्यही त टोकन।
ल। ल हेर्नु। हे भगवान्, हेर्दा हेर्दै दिनु खराब भयो। ल हेर्नु, यस्तो छ अवस्था। गाडीमा गाडी। यस्तो छ गाइस। ल हेर्नु, आलु बोकेर लिएर आउँदै। हेर्नु गाइस, ल। ट्र्याक्टरको ट्र्याक्टर। आलु त। ल हेर्नु, ट्र्याक्टर ट्र्याक्टर आलु, अटो, ट्र्याक्टर, जिप, भ्यान केही पनि छुटेको छैन गाइस। उतातिर यस्तरी छ आलु। ल हेर्नु।
यहाँ मान्छे यस्तो रोर बस्यो भने बाहिर 6 बजीदेखि बस्यो नि त।
ल हेर्नु। ल हेर्नु, बिहान 6 बजेदेखि लाइनमा बिचरा भोकाएर तिन भए।
5 बजे छन् मान्छे, 6 बजे हो र 5 बजेदेखि छन् लाइन।
हो हजुर नि, कति बजे आउनु भएको त?
6 बजे त
6 बजे आउनु भएको?
40-50 जना पछि छु।
तेरिका नि भरै।
तपाईँहरूलाई यहाँको अवस्था देखेर कस्तो लाग्यो, यस्तो लाग्यो?